के तपाईलाई थाहा छ बेगुनियालाई कटिङद्वारा पनि लाउनु सक्छ भनेर? यहाँ चाहिँ हामीले एउटा फुल्नु लागेको बेगुनियाको प्लान्ट लिएका छौँ। यो प्लान्टमा चाहिँ अब फेदबाट चाहिँ धेरै हाँगाहरू आइरहेको छ यसरी। कि चाहिँ तपाईले एउटा हेल्दी हाँगालाई काटेर लिँदा पनि हुन्छ अथवा तपाईले यसलाई लुच्नु पनि सक्नुहुन्छ। अलिकति फेदमै लुचेको चाहिँ राम्रो, फेदमै लुच्दाखेरि चाहिँ अब यसको जरासँगै आउँछ। जरासँगै आयो भने चाहिँ त्यो झन् एडभान्टेज हुन्छ, त्यो झन् छिट्टो सर्छ। यो चाहिँ हामीले जरासँगै निकाल्यो, सानो जरा पनि छ हेर्नुहोस्। जबरजस्ती चाहिँ तान्नु भएन, अरू हाँगाहरू चाहिँ बिग्रिनु भएन यसो गर्दाखेरि चाहिँ। र यसरी कटिङ लिँदा अथवा यसरी फार्दाखेरि प्लान्टलाई असर पर्दैन, त्यसमा फुलहरू फुलि नै रहन्छ। यो फेरि अर्को प्लान्ट लिएका छौँ हामीले चाहिँ कम्ती फुल भएको अथवा भर्खर फुल फुल्दै गरेको प्लान्टहरू सिलेक्ट गरिरहेको छौँ। यहाँबाट पनि हामीले त्यसरी नै निकाल्यौँ कटिङ। यो चाहिँ तपाईँले जुलाई अगस्त महिनामा जहिले गर्दा पनि हुन्छ। फुल्दै गरेको प्लान्टबाट पनि तपाईँले कटिङहरू निकाल्नु सक्नुहुन्छ र एउटै प्लान्टबाट तपाईँले थुप्रै प्लान्टहरू तयार गर्नु सक्नुहुन्छ कटिङहरू राखेर पनि। अब डबल बेगुनिया, महँगो बेगुनिया छ भने तपाईँले यसरी प्रोपोगेट गर्नु सक्नुहुन्छ। अब यसलाई रोप्नुको लागि चाहिँ हामीले गमला रेडी गरिसकेका छौँ। यो गमलामा चाहिँ हामीले चाहिँ 50% चाहिँ लिफ मोल्ड चलाएको छौँ र त्यस्तै प्रकारले 25% चाहिँ यहाँ गाईको सडेको मल चलाएको छौँ र 25% चाहिँ माटो मिलाएर माटो भरिसकेको छौँ। अब यही गमलामा चाहिँ हामीले यसो जग्गा बनाएर चाहिँ यो कटिङलाई चाहिँ थपक्कै गाडिदिन्छौँ र आज चाहिँ हामीले एउटै गमलामा दुईटा कटिङ गाडिरहेका छौँ र पछि गएर सरेपछि चाहिँ फेरि यसलाई अलग अलग पारिदिँदा पनि भयो, तपाईँले सिधै अलग अलग गमलामा लाउँदा पनि भयो। यो कटिङहरू चाहिँ तपाईँले 6 इन्चीदेखिको 8 इन्चीसम्मको गमलामा सिधै लाउँदा पनि हुन्छ कि चाहिँ तपाईँले बेड बनाएर बेडमा कटिङहरू राख्दा पनि हुन्छ। यति बेला चाहिँ बेगुनियाको एक्टिभ ग्रोथ पिरियड चल्दैछ र यो कटिङहरू चाहिँ सजिलैसँगले 15-20 दिनमा सरिहाल्छ र यसमा सिधै फुल फुल्नु पनि थाल्छ। साथै पछि गएर यसमा बल्बहरू पनि बस्छ र नेक्स्ट इयर चाहिँ तपाईँले यसको बल्बहरूबाट पनि यसलाई तयार गर्नु सक्नुहुन्छ। अब चाहिँ हामीले कटिङहरू लगाइसकेर पानी दिइरहेको छौँ। रोटिङ पाउडर चलाउँदा पनि हुन्छ, कटिङहरू लगाउँदाखेरि नचलाउँदा पनि हुन्छ। अहिले यो सजिलैसँगले सर्छ र पानी चाहिँ तपाईँले कटिङ लगाइसकेर दिँदा पनि हुन्छ र कटिङ लगाउनु अगाडि दिँदा पनि हुन्छ। र तपाईँहरूले पनि एकपल्ट चाहिँ बेगुनियाको कटिङ लगाएर अवश्य ट्राई गर्नुहोला र कमेन्ट गर्नुहोला भिडियो।